तीव्र गतिमा बढिरहेको सहरीकरणले काठमाडौं उपत्यकामा खेतीयोग्य जमिनको हिस्सा कम हुँदै गएको छ। उत्पादनका हिसाबले उर्वर भूमि मानिने उपत्यका अहिले कंक्रिटका घरहरूले भरिएको छ। तर ऊर्जाशील किसानहरूले यही कंक्रिटको राजधानीमा घरको छत र कौसीमा फलफूल र तरकारी उत्पादन गरेर राम्रो आम्दानी गरिरहेका छन्। पछिल्लो समय कोरोना भाइरसले आक्रान्त बनाएको काठमाडौं उपत्यकामा किसानहरू घरको छतमा तरकारी र फलफूल उत्पादन गरेर लाखौं आम्दानी गरिरहेका छन्। बढ्दो सहरीकरण र जनसङ्ख्याका कारण उब्जाउ हुने खेतीयोग्य जमिन पाउनै मुस्किल पर्ने उपत्यकामा अहिले किसानहरू घरको छतमै फलफूल र तरकारी खेती गरेर लाखौं आम्दानी गरिरहेका हुन्। केही समय अघिसम्म आफ्नो आवश्यकता अनुसार घरको छतमा तरकारी फलाउँदै आएका किसानहरू अहिले छतमै ड्रागन फ्रुट फलाइरहेका छन्। ड्रागन फ्रुटको खेतीबाट कोरोनाका कारण बेरोजगार बनेका युवाहरूलाई राहत दिने मात्र नभएर खाद्यान्न सङ्कट, भोकमरी र अनिकाललाई न्यूनीकरण गर्न सकिने ड्रागन फ्रुट व्यवसायी वासुदेव ढकालले बताए।
यसले रोजगार र गरिबी मात्र होइन, यसले फुड सप्लिमेन्ट्रीमा समेत चाहिँ मद्दत पुर्याउन सक्छ। किनभने यसमा तपाईँको करिब हाम्रा कन्टिनेन्टल फ्रुटहरू, हाम्रा चलन चल्तीका हामीले धेरै प्रयोग गर्ने नाम चलेका चुनेमुनेका फलफुलहरूको नाम लियौँ भने करिब एक दर्जन फलफुलमा पाउने तत्त्व यो एउटै फलमा छ। त्यसले गर्दाखेरि खाद्यान्नको चाहिँ सङ्कटलाई हैन, भोकमारी अनिकाललाई पनि यसले चाहिँ न्यूनीकरण गर्न मद्दत पुर्याउँछ। अर्को कुरो गरिबी निवारणको लागि त अब सबैको बारीमा उत्पादन भएर बजार राम्रो छ, निर्यात गर्न सकिन्छ भनेपछि छोटो समयमा दिगो आम्दानी हुने भएको हुनाले गरिबी निवारणको त अचुक नम्बर 1 चाहिँ नि कमोडिटी नै पर्छ यो, हैन। किन भन्नुहुन्छ भनेदेखि यो मैले रोपेको चाहिँ जम्मा जम्मी 8-9 महिना मात्रै हुँदैछ, हैन। देखिहाल्नुभयो तपाईँले, यसरी फलिरहेको छ, फुलिरहेको छ, हैन। रोपेको 8-9 महिना, रोपेको एक वर्षदेखि उत्पादन दिने, एकताली रोपेपछि 20-25 वर्षसम्म फलेको फलै गर्ने। र यो अरू जस्तो फल होइन, आँप कटहर सुन्तला भनेको एक छिमल फल्छ सिद्धिन्छ। यो भनेको चाहिँ तपाईँको तराईमा 10 छिमलसम्म, काठमाडौँमा 7-8 छिमलसम्म भनेको आज फुल फुल्यो अनि त्यसको केही दिन पछाडि फेरि अर्को नयाँ कोपिला सुरु हुन्छ, त्यो फुल फुल्छ, त्यो फल्छ, पाक्छ, फेरि अर्को चाहिँ सुरु हुन्छ, फेरि अर्को, यसरी तपाईँको असारदेखि कार्तिकसम्म फलिरहने चाहिँ टिपिरहने चाहिँ काठमाडौँमा, तर तपाईँको तराईमा अलिक गर्मी क्षेत्रमा चाहिँ जेठको अन्तिमदेखि मङ्सिरभरि यसको फल लिन सकिन्छ। भनेको 7-8 महिनासम्म यसको फल फली कोपिला लागिरहन्छ, फुलिरहन्छ, फलिरहन्छ, पाकिरहन्छ, टिपिरहन्छ। भन्दाखेरि चाहिँ नि तपाईँको फेरि अर्को विशेषता यसको के छ भने यो तत्काल तुरुन्त चाहिँ नि गलिहाल्दैन, यो रुम टेम्परेचरमै यो 15-20 दिन राख्न सक्नुहुन्छ। अनि एकैचोटि फल्दैन, एकैचोटि पाक्दैन, बारम्बार फलिरहन्छ, पाकिरहन्छ र लामो समयसम्म चाहिँ टिक्छ। भनेपछि हामी समुद्र पारसम्म ओसार पसार गरेर बेच्न सक्ने यसको क्षमता हुन्छ। जस्तो आँप र तपाईँको केरा सकिँदैन नि, तर यो सकिन्छ।
खेतीयोग्य जमिन मासिँदै गए पनि उपत्यकाका घरका 50% छतहरूमा मात्रै ड्रागन फ्रुटको खेती गर्न सकिए 15 अर्ब बढीको उत्पादन हुने उनको भनाइ छ। रोपेको एक वर्षपछि उत्पादन सुरु हुने ड्रागन फ्रुट, स्याउ, सुन्तला, आँप, कटहरहरू खेतीभन्दा सहज र बजारीकरणका लागि सरल हुने उनले जानकारी दिए। वर्षेनी ठूलो मात्रामा बाहिरबाट आयात भइरहेको ड्रागन फ्रुटको खेती विस्तारका लागि सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत केही सम्बोधन गर्न खोजेको उनले बताए। राष्ट्र ब्याङ्कले समेत मौद्रिक नीति मार्फत विशेष गरी कृषि क्षेत्र र ड्रागन फ्रुटको खेती प्रवर्धनका लागि कार्यक्रमहरू ल्याएर सहयोग गरेको उनको भनाइ छ।
नेपाल सरकारले नीति कार्यक्रममा पनि राख्यो, बजेटमा पनि यसको कुरो चाहिँ राखेको छ। सबभन्दा ठुलो कुरो भनेको मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले हरेक तपाईँको बजेट चाहिँ प्रकाशित भइसकेपछि मौद्रिक नीति चाहिँ सार्वजनिक गर्छ। त्यो मौद्रिक नीतिमा चाहिँ स्पष्ट रूपमा ड्रागन फल खेतीका लागि अरू अरूको नाम लिएर ड्रागन फल खेतीको लागि पनि सरकारले चाहिँ नि सहयोग गर्नेछ भनेर गर्नेछ होइन, गर्न पर्छ भनेर चाहिँ नि आएको छ। र के भनिएको छ त्यो मौद्रिक नीतिमा भन्दाखेरि अब कुनै पनि ब्याङ्कले आफूले गर्ने सम्पूर्ण लगानीको कम्तीमा 15% चाहिँ कृषिमा लगानी गर्नै पर्छ भनेको छ।
र त्यो कृषिमा गरिने लगानी मध्ये पनि नेपालमा चाहिँ धेरै आयात हुने चिजहरू र जुन चिज चाहिँ आयात गरेर नेपालको चाहिँ नि पैसा हामीसँग त दुर्लभ छ डलर होइन, त्यो डलर तिरेर हामी एलसी खोलेर हामीले चाहिँ नि टिटी गरेर चाहिँ पैसा बाहिर पठाएर चाहिँ यो चिज किनिरहेका छौँ। त्यसकारण यी चिज चाहिँ सरकारले विशेष प्राथमिकता दिनुपर्छ र हरेक ब्याङ्कले यी चिजमा चाहिँ अनिवार्य लगानी गर्नै पर्छ भनेर नाम तोकेको चिजमध्ये ड्रागन फल पनि यसपालि परेको छ मौद्रिक नीति। र सरकारका अब आउने नीति कार्यक्रमहरूमा बजेटमा चाहिँ अझ परिष्कृत किसिमले चाहिँ वस्तुवादी किसिमका चाहिँ कार्यक्रमहरू आउलान् र अहिले पनि चाहिँ कमसेकम बजेटले मौद्रिक नीतिले चाहिँ टच गरेको छ, पहिचान गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यसले राम्रो एउटा बाटो पक्र्छ भन्ने कुरोमा म चाहिँ आशावादी छु।
कोरोना भाइरसले सामाजिक र आर्थिक जीवनलाई आक्रान्त पारेको छ। काठमाडौं उपत्यकामा पनि दिनदिनै संक्रमितको संख्या बढ्दो छ। लाखौंले रोजगारी गुमाएका छन्। यस्तो अवस्थामा घरको छतमा थोरै लगानीमा समेत गर्न सकिने ड्रागन फ्रुटको खेतीले स्वरोजगार बन्न मद्दत गर्छ र वर्षेनी विदेशबाट हुने गरेको आयातलाई निरुत्साहित गर्दै आफ्नो उत्पादन विस्तार गरी देशको आर्थिक वृद्धिमा टेवा पुर्याउन सकिन्छ।